नयाँ किचन बनाउन पाउँदा कस्तो अनुभव हुँदैछ?
नयाँ किचन।
राम्रै कुराहरूको आफ्नै आफ्नै प्रक्रियाहरू हुन्छ हैन। अब भिडियो बनाउँछु भन्दैमा त्यहाँ अरूको फेस रिभिल गरेर भिडियो ह्यालाला फ्यालाला। त्यही भएर साथीहरू कानुनको दायरामा बसेर म हेलाला फ्यालाला नगरिकन बत्तीको बिल पनि तिरेँ, 490 भएको रहेछ। अनि 2 महिनाको। Hi everyone, I am Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू, आशा छ सन्चै हुनुहुन्छ होला भन्ने। के भन्छ अरे, आज चाहिँ नि साथीहरू म चाहिँ डाइरेक्ट नानीलाई खाजा खुवाउन आएको बेलामा भिडियो स्टार्ट गरेँ होइन। आज चाहिँ नानीहरूको गेम रहेछ, गेम हो कि के हो थाहा भएन, तर तल कालापानी ग्राउन्डमा लानुभएको छ अरे। अनि त्यही भएर म चाहिँ बत्तीको बिल तिर्नुलाई हुलाक जाँदैछु। 1 बजेतिर मात्रै आइपुग्छ अरे, अनि 1 बजेसम्म त के बस्नु भनेर त्यही भएर टाइम पास गर्नुलाई यसो भिडियो खिच्दै हिँडेको साथीहरू म चाहिँ हुलाक जाँदैछु है बत्तीको बिल बिजुली अफिसमा। नानीहरू 1 बजे मात्रै आउँछ अरे, अब आइसकेपछि खाजा खाएर जानै पऱ्यो होइन। ठ्याक्कै मलाई आज बत्तीकै कामको लागि पनि आएँ, त्यही हो टाइम पास भयो। जाँदैछ साथीहरू म अब बिल बुझाउनु पर्ने अवधिभन्दा पनि बाहिर कटिसकेको छौँ, अब फाइन कति लाग्ने हो थाहा छैन, हेरौँ के हुन्छ, हेर्दै गर्नु होला है त। एक्लै जाँदैछु टुकुन टुकुन, साथी भएको भए पनि बसेर चटपटे खानु हुन्थ्यो, फेरि एक्लै चटपटे खान नि लास्ट अल्छी लाग्छ क्या, के गर्नु। जाँदैछु बगैँचा। साथीहरू मैले चाहिँ बत्तीको बिल पनि तिरिसकेँ। बिजुली अफिसमा भिडियो खिच्ने कस्तो डर डर लाग्छ क्या, अब नयाँ नयाँ छु नि त, अब हरेक कुराहरूको आफ्नै आफ्नै प्रक्रियाहरू हुन्छ होइन। अब भिडियो बनाउँछु भन्दैमा त्यहाँ अरूको फेस रिभिल गरेर भिडियो ह्यालाला फ्यालाला गर्नु त भएको छैन। त्यही भएर साथीहरू कानुनको दायरामा बसेर म हेलाला फ्यालाला नगरिकन बत्तीको बिल पनि तिरेँ, 490 भएको रहेछ। अनि 2 महिनाको थियो नि त, अनि त्यो मेटी गएको थियो क्या, कति हो कति थाहै थिएन, अनि डर लागेको थियो पैसाले पुग्दैन कि भनेर। तर नानीको बाबाले नि हिसाब गरेर पठाइदिनु भएको थियो क्या, अब यति पर्सेन्टले ब्याज हान्छ सरकारी काम यता त्यता भनेर। अनि त्यही हो साथीहरू, 10 रुपियाँ बिरेको छ, यसको म चुइगम किनेर खान्छु अहिले। अनि फर्किँदैछ, अब कस्तो अल्छी लाग्छ कि नानीहरू उता गएको रहेछ तल गेम खेल्ने ठाउँमा, अब के गर्नु गर्नु भयो। अब घर जाऊँ भने नानीलाई खाजा खुवाउनु पर्छ, 1 बजे आउँछ अरे, अब 1 बजे आउँछ, अब खाजा साजा खुवाउँदा ओर्दा एकैताल घर लगेर जान्छु। 2:40मा त छुट्टी हुन्छ, खाजाहरू खुवाउँदा ओर्दा 2:40मा घर नै लगेर जान्छु भनेर सोच्दैछु। फर्किँदैछ, म के गर्छु हेर्दै गर्नुलाई त साथीहरू। तिम्रो नाम के हो बेबी?
अनि त्यो
बस खेलेर भोक लागेको, भोक लागिसकेको छैन बल खेलेर छ। अनि मम्मीलाई मन पऱ्यो, नानीलाई मन पर्ने खाना ल्याइदिएको। वा नानीको फेभरेट मोमो नि। अनि मजा भयो कि भएन? भयो। ओ my God, oh my God, कति भोक लागेको थियो होला है बच्चालाई, पानी खानु मन लागेको थियो हो। ए आइमे हुँदैछ, भोक लागेको थियो? किन गुड, किन गुड भन्यो? भोक लागेर भन्यो कि एमी भएर भन्यो? किन गुड भन्यो भन त? ए गुडमा thank you. बस्दा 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 अल्छी लाग्यो साथीहरू, छे बल्ल बल्ल नानीलाई खाजा खुवाइसक्यो, अब फेरि 1 घन्टा रुङ्नु पऱ्यो। घर गएर आउँदा पनि त्यही टाइम हुन्छ भनेर बस्नु पऱ्यो भनेको साह्रै अल्छी लाग्यो छ्या। अघि मैले टिफिनमा मोमो ल्याइदिएको होइन अनि? मम्मीसँग पैसा परेन है, तिमीहरू हात पक्रेर आऊ है साथीहरू। लु होइन, लु रुक लु रुक किन अलिक पिर्छु नि, पर किनिदिन्छु आऊ, उधारोमा किनिदिन्छु आऊ, बाबाले उधारोमा किनिदिनु भनेको छन्। नजा त्यसो भए। कटु लिएर आउँछ हौ, चाबी लगाएको छ त्यहाँ गेटमा। आऊ आऊ।
अब यतै बस कि अहिले मम्मी आउनुहुन्छ ल। मम्मी हुनुहुन्छ कि हुनुहुन्न? हेर त, हुनुहुन्छ? ए गीता दिदी हेलो, यहाँ केटाकेटीलाई ल्याइदिएको छु है। बिरामी हुनुहुन्छ कि के हो? नयाँ किचन बनाउनु भएको? नयाँ किचन बनाउन पाउँदा कस्तो अनुभव हुँदैछ?
नयाँ किचन।
राम्रै हुँदैछ है, खुसी मन हुँदैछ। जे होस्, धेरै वर्ष पछाडिको सपना पुरा हुँदैछ।
खुसी।
अब पानी पर्दा नि पानी पस्दैन के भन्ने हो अरे,
पस्दैन, नपसोस् है भनेर चाहिँ बनाइँदैछ।
भन्ने चाहिँ हो। लु ठिक छ। यता सामानहरू झिक्नु भएको यता यता यता।
सबै हिजै सारिसकेको।
अन्त नि सार्नु आउँछु सघाउनु आउँछु भनेर गफ त दिइहालेँ, लास्टमा सघाउनु आउनै पाइनँ।
के सघाइराख्नु, तपाईँको सघाउने त्यसले सघाइहाल्छ।
ए के सघाउँदैछ यसले फेरि? ब्लक लाउनु भएको? यो चाहिँ सिमेन्ट कि बालुवा?
ल
लु है, शुभकामना प्रगति।
ल
उद्घाटन गर्दा हामीलाई पनि बोलाउनु, काम गर्दा नआए पनि।
ल।
साथीहरू आजको काम चाहिँ यति नै गरेँ मैले। अब यहाँ चाहिँ म प्याज रोप्नु जाँदैछु। उताको चाहिँ हरियो हुन हरियो फर्किसक्यो है त। अब उता चाहिँ अस्ति भर्खर गरेको, अब यति खन्नु बाँकी थियो, यति खनेर चाहिँ नि रेडी पारेँ। उता चाहिँ धनियाँहरू पनि अब पाक्ने बेला भयो है त साथीहरू। हाम्रो त यस्तै छ कोठेबारी। साथीहरू हेर्नु न, घरमा कोही पनि हुनुहुन्न होइन, नानी पनि छैन। नानी बाबा नानी बाहिर कामको लागि बाहिर जानुभएको छ होइन। मलाई त केही रुचेकै छैन हौ, म त के बनाएर खाम खाम भयो, केही रुचेकै छैन। के गर्नु होला साथीहरू, कमेन्ट गर्नु। साथीहरू त्यही हो, यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ म यस्तै काचाकुचुक खाएर आज चाहिँ सुत्छु। नानीको बाबा कोही पनि छैनन् घरमा। यतिन्जेलसम्म भिडियो हेर्नुभएको धेरै धेरै धन्यवाद। Thanks for watching video everyone.